आजदेखि देशभर नसर्ने रोग पहिचान गर्ने अभियान सुरु भएको छ। निरोधात्मक विधिबाट रोगहरू विरुद्ध प्रतिकारात्मक अभियान चलाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नसर्ने रोग पहिचान र समयमै उपचारका लागि भन्दै आजदेखि एक महिने परीक्षण अभियान सुरु गरेको हो। देशमा 1,40,90,000 नागरिक 30 वर्ष माथिका छन्। यही उमेर समूहका नागरिकलाई समेट्ने लक्ष्य मन्त्रालयले राखेको छ। अभियानका क्रममा 30 वर्ष माथिका सबै नागरिकलाई स्थानीय स्वास्थ्य संस्थाहरूमा मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौलको अनुपात पहिचान गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्। गत साउन 27 गते उनले प्रस्तुत गरेको योजना तथा प्राथमिकतामा रोगको उपचारसँगै निरोधात्मक विधिबाट समयमै नागरिकका स्वास्थ्य समस्या थाहा भएर उपचार गराउने उद्देश्यसहित अभियान सञ्चालन गर्ने उल्लेख थियो। यता मन्त्री पौडेलले आजबाट आरम्भ गरेको निःशुल्क स्क्रिनिङ अभियान सफल पार्न सबैमा अपील गरेका छन्। एक सन्देश जारी गर्दै उनले नेपालमा हुने मृत्युको लगभग 3/4 अनुपात नसर्ने रोगले ओगटेको भन्दै यसमा जलवायु परिवर्तन तथा बढ्दो शहरीकरणका कारण थप जटिलता थपिएको उल्लेख गरेका हुन्। यसै समस्यालाई सम्बोधन गर्न सामुदायिक सहभागिता सहित अभियानका रूपमा स्थानीय तहबाट स्वास्थ्य प्रवर्धनात्मक, प्रतिकात्मक एवं उपचारात्मक सेवालाई व्यवस्थित गर्न आवश्यक भएको महसुस गरेपछि आफूले सार्वजनिक गरेको योजना तथा प्राथमिकतामा उपचारात्मक सेवा व्यवस्थित गरेसँगै निरोधात्मक विधिबाट नागरिकलाई रोगको दुष्चक्रबाट यथासम्भव जोगाउने योजना बनाएको उनले बताएका छन्। मन्त्री पौडेलले यसैलाई ध्यानमा राखेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले फागुन महिनालाई नसर्ने रोगहरूको पहिचान अभियानका रूपमा सञ्चालन गर्ने निर्णय गरेको पनि बताएका छन्। मन्त्रालयले हरेक वर्ष यो अभियानलाई निरन्तरता दिने भएको छ। मन्त्री पौडेलले नेपालमा नसर्ने रोगको भार कम गर्न र स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्ने कार्यमा हातेमालो गर्न सबैमा सन्देश मार्फत अपील समेत गरेका छन्। नेपालमा हरेक वर्ष करिब 1,37,000 नागरिकको मृत्यु नसर्ने रोगका कारण हुने गरेको छ। यो संख्या कुल वार्षिक मृत्यु दरको 71% हो। नसर्ने रोगहरूमा उच्च रक्तचाप, मधुमेह, मुटु रोग, क्यान्सर र श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन रोगहरू प्रमुख छन्। यी रोगहरूको मुख्य कारणहरूमा अस्वस्थ जीवनशैली, सुर्तीजन्य पदार्थको सेवन, मद्यपान, शारीरिक निष्क्रियता, अस्वस्थ खानपान र वायु प्रदूषण रहने चिकित्सकको भनाइ छ। विशेष गरी उच्च रक्तचापको समस्या नेपालमा व्यापक छ। स्टेप सर्वे 2019मा 29.8% पुरुष र 19.7% महिलामा उच्च रक्तचापको समस्या देखिएको छ, जसमा 90.5%ले उपचार नगरेको पाइएको छ। नसर्ने रोगहरूको जोखिम कम गर्नका लागि स्वस्थ जीवनशैली अपनाउनु आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। यसमा नियमित शारीरिक व्यायाम, सन्तुलित आहार, सुर्तीजन्य पदार्थ र मद्यपानको त्याग तथा नियमित स्वास्थ्य परीक्षण महत्त्वपूर्ण छन्।